नमस्ते, जय मसीह साथीहरू। दिउँसो घाममा खेतबारीमा काम गरेर शरीर थाकेको बेला होस् या शारीरिक परिश्रम गरेपछि थाकेको बेला होस्, शीतल छारीमा बसी चिसो पानी खाँदा अनि सरर शीतल हावा आउँदा शरीरलाई कति आराम हुन्छ, होइन त साथीहरू? उकालो बाटो भारी बोकेर जाँदा थाकेको बेला भारी चौतारामा बिसाउँदा शरीरलाई कति हल्का हुन्छ। हाम्रो शारीरिक शरीरलाई थाकेको बेलामा विश्राम गर्यो भने आराम मिल्छ। चौतारामा भारी बिसायो भने शरीरलाई कति हल्का हुन्छ। तर यदि मन थाक्यो, हृदय दुख्यो भने विश्राम कहाँ गर्ने? बोकेको बोझ कहाँ बिसाउने? चौतारा कहाँ छ जहाँ थाकेको आत्मा, थाकेको हृदय, थाकेको मन, बोकिरहेको बोझ बिसाउन सकिन्छ, जहाँ आराम गर्न सकिन्छ? जिन्दगीको दौडधुपले थकाएको छ, सास त चलिरहेकै छ, तर मन चुपचाप रोइरहेको छ। कोही कामको थकाइ बोकेर हेरिरहेका छन्, कोही सम्बन्धको बोझ बोकेर, कोही आफ्नो सपनाहरू गुमाएर, सपना भत्केर थकित भएर बसिरहेका छन्। हामीलाई लाग्न सक्छ थकाइ भनेको शरीरको मात्र हो, तर साँचो थकाइ त आत्माको हो, मनको हो अनि हृदयको हो। त्यो थकाइ जसले रातभर सुत्न दिँदैन, जुन थकाइले बिहान उठ्दा पनि शान्ति दिँदैन, जुन थकाइले हाँसो खोसेर लगेको छ, बोल्दा आवाजमा खोक्रोपन छ, मन न त बस्दा स्थिर छ, न त हिँड्दा स्थिर छ। हाम्रो समाजमा यस्तो थकाइ सँगसँगै बाँचिरहेका छौँ। यहाँ प्राय हरेक घरको एउटा सदस्य विदेशी भूमिमा श्रम गर्न बाध्य छौँ। काम गरेर रगत पसिना बगाएर घरमा पैसा पठाइरहेका छन्, तर थकाइ भने बाँड्न सकेका छैनन्। हाम्रो बुबा, दाई, दाजु, छोरा छोरी टाढा छन्। भान्साको स्वाद टाढा, छोरा जन्मिएको खबर, आमाको रोग, बाबुको अन्तिम सास, सब टाढा। शरीर बेडमा पल्टिरहेको छ, तर मन भारी छ, मन थाकेका छ। यस्तो थकाइ कहाँ बिसाउने? कोही आमाहरू गाउँमा छोरा पर्खिरहेका छन्। वर्षौं भयो छोरा चिठी लेख्दैन, फोन आउँदैन, मर्यो कि जीवितै छ, घर कहिले आउला? त्यो पर्खाई आमाको मन कति भारी होला। सपना पूरा गर्न विदेशिएका हजारौं युवाहरू घर सम्झेर रुन्छन्। काम छैन, पढाइ सकियो, जागिर छैन, सबैतिर प्रयास गरियो तर सफल भएन। यस्तो निराशा, यस्तो असफलताले मन किन नथाक्नु? आत्मा किन नरुनु? हृदय किन नदुख्नु? किन नथाकिनु? अवश्य थाकिन्छ, मन भारी हुन्छ, होइन र? अर्को थकाइ सम्बन्धको, जसले प्रेम गरे तर धोका पाए, जसले भरोसा गरे तर भरोसा तोडियो, जसले माया गरे तर त्यही मायाले काँडाले जस्तै घोचिरह्यो। यस्तो अवस्थामा मन भारी किन नहोला? रोगीहरू छन्, हस्पिटलका शय्यामा छटपटिरहेका छन्, पैसा छैन, मर्न पनि नपाएको जस्तो, बाँच्न पनि नसकेको जस्तो। यो थकाइ आत्माभित्रसम्म पस्ने थकाइ हो। यी सबै थकाइ हुन्, हरेस हुन्, भारी हुन्। जिन्दगीमा कहिल्यै नसिकाइएको यस्तो किताब सबैलाई दिइन्छ। कोही बाल्यकालमै अभाव बोकेर हुर्कन्छ। स्कुलमा लुगा छैन, कापी छैन, तर सपना छ डाक्टर बन्ने। त्यो सपना पनि सपनामै बिलाएर जान्छ। हजारौं सपना यसै गरी सपनामै समाप्त हुन्छ। त्यो पूरा नभएको सपना मनमा भारी भएर रहिरहन्छ। यो भारी कहाँ बिसाउने होला? कसैले बाबु आमाको झगडा देखेर हुर्किएको छ, कसैले आमालाई गाली खाएको देखेको छ, कसैले बाबालाई अस्पतालसम्म पुर्याउन नसकेर बाबालाई गुमाउँदा कसको मन रुँदैन, कसको मन भारी हुँदैन, कसको मन थाक्दैन होला? यो हो जीवनको भारी, यो हो थकाइ, यो हो पीडा।
यो हो हृदयको चोट। बिसाउने चौतारी कहाँ छ? यो भारी बिसाउने ठाउँ कहाँ छ? के त्यस्तो ठाउँ छ जहाँ आँखा चिम्म गरेर विश्राम गर्न सकिन्छ? साथीहरू, अवश्य छ। बाइबल नयाँ करारको मत्ती 11 अध्यायको 28 पदमा येशू यस्तो भन्नुहुन्छ, हे सबै थाकेका हो र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। येशू त्यही चौतारी हुन्। त्यो ओछ्यान जसमा आत्मा थाक्दैन, त्यो काँध जसमा भारी बिसाउन पाइन्छ। येशू हामीलाई बोलाउनुहुन्छ, मेरो नजिक आऊ, तिमी थकित छौ, मन भारी छ, बोझ छ, आओ, म तिमीलाई विश्राम दिनेछु। यो विश्राम अस्पतालको बेड होइन, यो विश्राम पैसाको थैली होइन, यो विश्राम आत्माको उपचार हो, दुखेको भारी मनको मलम हो। यो विश्राम छातीभित्रको लुकेको रोदनको उत्तर हो। कसैले हेरिदिएन भने येशू हेर्नुहुन्छ, कसैले बुझेन भने येशू बुझ्नुहुन्छ, कसैले समाएन भने येशू समाउनुहुन्छ। संसारले दिएको चोट येशूले निको पार्नुहुन्छ। संसारले दिएको तिरस्कार येशूले स्वीकार गर्नुहुन्छ। संसारले दिएको पीडा येशूले शान्तिमा बदल्नुहुन्छ। त्यसैले येशू भन्नुहुन्छ, मलाई विश्वास गर, मेरो सामिप्यमा आऊ, मेरो छेउमै आऊ, म तिमीलाई राहत दिनेछु, म तिमीलाई बोझ मुक्त बनाउनेछु। र अन्त्यमा प्रिय साथीहरू, तपाईँ थाक्नु भएको छ होला, अहिलेसम्म जीवनले धेरै घाउहरू दिएको छ होला, तर बिर्सनु हुँदैन, येशू हुनुहुन्छ जसको हृदयमा तपाईँको नाम लेखिएको छ, जुन आँखा तपाईँको आँसु देख्छ, जुन काँध तपाईँको भारी उठाउँछ। आज बस एकपटक शान्त भएर भन्नुस्, हे येशू, म थाकेँ, मन भारी छ, हृदय दुखेको छ, अब म तपाईँकोमा आउँछु, मलाई विश्राम दिनुहोस्। त्यही क्षण तपाईँको आत्मामा एउटा शान्ति पस्नेछ, अद्भुत, अलौकिक, शुद्ध येशूले दिनुहुन्छ त्यो विश्राम जुन संसारले कहिले दिन सक्दैन।